Guys, we're back. Guess where we are? We are at Palpa Tundikhel. Yeah. यो चाहिँ हाम्रो एउटा मेमोरिजको लागि हामी यहाँ बाटोमै बिचमा बटुवा जस्तो रोकिएर बसेको छौँ। अब हाम्रो यात्रा हुन्छ कहाँ गर्नु? कहाँ देखियो?
Top of the hill.
उहाँको हिल। त्यहाँ गएपछि सान्दर्भिक भ्यू देखिन्छ। अब एकछिन हामी त्यहाँ पुग्नेवाला छौँ, त्यतिन्जेललाई चाहिँ वेट गर्नु होला। Guys, we are back with the bang. हामी चाहिँ अहिले धरहरा, धरहरा होइन, हामी यो पाल्पाको श्रीनगर डाँडाको टावर।
श्रीनगर।
यो चाहिँ आइफल टावरभन्दा 2 मिटर मात्रै सानो, खासै सानो देखिएको छैन। हेर्नुहोस् त, आमामा।
माथि अब बाँकी भ्यू माथिबाट हुन्छ।
बाँकी भ्यू माथिबाट देखाउँछौँ र हाम्रो संवाददाता गोकुलजी अगाडि बढ्नु भएको छ। ल, अब माथि गएर हेर्ने है त। फाइनल्ली हामी आएको छ। बाबा, सकै भयो यार माथि पुग्दाखेरि, होइन? टोपी खोल्नु क्या, किन किन राख्नु पर्यो? अब त फोटो खिच्दाखेरि।
पछि नै निकाल नि त।
निकाल क्या धत्तरी। रोकौँ है त। Oh my God. यो श्रीनगर डाँडा, यहाँ चाहिँ एकदमै पाल्पाको दृश्य, एकदमै खतरनाक दृश्य देख्न सकिन्छ।
माथि पनि रहेछ क्या।
ए हो।
खासै केही रहेछ। उयो हो क्या, एउटै हो, केही पनि छैन।
कतिको सके, कतिको थकेला अब हाम्रो गोकुल संवाददाता।
यो माथि आएको, तलबाट थकाइ छ। त्यो चाहिँ पेडअप भयो।
एउटा माथि। कोली।
भनेपछि बुटोल काठमाडौँतिर नि यसो।
काठमाडौँतिर हामी
पढाइ सँगै भएर काठमाडौँतिर?
भएन।
कहाँ चिन्दैन जस्तो नि?
सामाजिक सञ्जालमा होला हामी त।
हो र?
त्यसरी भेट्न पुग्यो। यत्रो जङ्गल पार गरेर आइयो गाँठे हामी। धन्यवाद। गाइस, हामी फेरि फर्किसकेको छ। हामी चाहिँ अहिले श्रीनगरको टावरबाट फर्केर फेरि हाम्रो वासस्थानतर्फ लाग्दैछौँ। हाम्रो ड्राइभर गुरुजी हुनुहुन्छ मिस्टर गोकुल भण्डारीजी हो। उहाँले हाम्रो गाइडको पनि काम गर्नुभएको छ। मलाई यसो के कहाँ कता छ, जाऊँ है भाइ घुमौँ भन्ने उहाँको एकदम सोचलाई हामीले बरकरार राख्दै हामी अहिले जङ्गलको सफारी गर्दैछौँ। यहाँ बाघ भालु इत्यादिहरू आउने सङ्केत देखिएको छ र यहाँ अँध्यारो एकदम बढ्दै गएको अवस्थामा हामी त्रासित हुने क्रम बढिरहेको छ, तर हामी निडर हुँदै हामी अघि बढिरहेका छौँ। यहाँको दृश्य एकदम अवलोकन गर्दाखेरि मनमोहक, साह्रै साह्रै आनन्द।
मनमोहक छ। Look the view.
View त एकदमै, हिमालको भ्यू एकदमै राम्रो छ।
हामी सनसेटको अब दृश्य अवलोकन गर्न गइरहेका छौँ।
अब चाहिँ हाम्रो सनसेटको लागि अर्को स्थलमा हामी गएर अवलोकन गर्नेछौँ र तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद पनि दिनुपर्ने हुन्छ। यति दुई चार शब्द भन्दै यो यात्रालाई फेरि निरन्तर गर्नेछौँ भन्नेका बाचाका साथ हामी अहिले बिदा हुन्छौँ। See you in next episode. Episode होइन, next place. Thank you.
Edit गर्दा हो नि त।
Wow. It looks so golden, हेर्नु, golden rays you can see, guys. र यहाँ हिमालको लुक्सहरू आइरहेको अवस्था हुन्थ्यो।